नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र सुधार एवं नियमन, भुक्तानी प्रणाली, लघुवित्त वित्तीय पहुँच एवं ग्राहक संरक्षण र सम्पत्ति शुद्धिकरण निवारण लगायतका नीति तथा कार्यक्रमहरू समावेश गर्दै राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले शुक्रबार आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेका हुन्। उनका अनुसार मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाएको छ। 2081-82 को पहिलो 11 महिनामा 5% राख्ने लक्ष्य रहेकोमा 4.2 मुद्रा स्फीति रहेको छ। गभर्नर पौडेलले आगामी वर्षका लागि खुल्ला बजार कारोबार र ब्याज करिडोरलाई व्यवस्थित गरिएको बताए। उनका अनुसार 5.7 प्रतिशतको मुद्रा स्फीति कायम रहने अनुमान गरिएको छ। गभर्नर पौडेलका अनुसार सरकारको आर्थिक वृद्धिको लक्ष्य 6% पूरा गर्न विदेशी विनिमय सञ्चित पर्याप्त 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने गरी कायम राख्दै मुद्रा स्फीति 5% राख्ने मौद्रिक नीतिको लक्ष्य छ।
बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालनलाई निरन्तरता दिइएको छ।
यस्तै मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाबाट एयर धितोमा प्रवाह गरिने मर्जिन प्रकृतिको विद्यमान एक ग्राहक कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याएको छ। राष्ट्र बैंकले यसअघि चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबाट सेयर धितो कर्जाको जोखिम भार 125 प्रतिशतबाट घटाएर 100% कायम गरेको थियो। राष्ट्र बैंकका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले 2078-79 को मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा क्याप लगाएका थिए।
वित्तीय स्थायित्व कायम गर्दै कर्जाको पहुँच र गुणस्तर अभिवृद्धि तथा कर्जा अधिकेन्द्रीकरण कम गर्न मौद्रिक उपाय र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तादात्म्यता कायम गरिएको छ।
त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले आगामी आर्थिक वर्षका लागि 12 प्रतिशतले कर्जा विस्तार गर्ने लक्ष्य राखेको छ। गभर्नर पौडेलका अनुसार राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो र तल्लो दुवै सीमा घटाएको छ। यो व्यवस्थाले बजारमा थप मुद्रा आपूर्ति हुनेछ। बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी बढाउने कार्य प्राथमिकतामा राखिएको गभर्नर पौडेलले बताए। बैंक प्रणालीमा रहेको अधिक तरलताबाट लाभ लिन सकिने उनको भनाइ छ।
बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालनलाई निरन्तरता दिइएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा कायम हुने गरी खुला बजार कारोबार सञ्चालन गरिनेछ।
गभर्नर पौडेलले मौद्रिक नीति मार्फत घर कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड बनाइएको बताए। पहिलो घर निर्माण वा खरिद गर्दा कर्जा मूल्य अनुपात 80% बनाइने र अन्यको हकमा बढीमा 70% सम्म बनाइएको छ। गभर्नर पौडेलका अनुसार तरलता व्यवस्थापन गर्न आवश्यकता अनुसार नेपाल राष्ट्र बैंकको ऋणपत्र जारी गरिनेछ। मौद्रिक नीतिमा व्यक्तिगत सेयर धितो कर्जाको सीमा बढाइएको छ।
निजी आवश्यक घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
गभर्नर पौडेलले आगामी वर्षको मौद्रिक नीति मार्फत कर्जा वर्गीकरण र कर्जा नोक्सानी पुनरावलोकन गर्ने समेत उद्धृत गरे। बढ्दो खराब कर्जा मध्यनजर गर्दै कर्जा वर्गीकरण र कर्जा नोक्सानी पुनरावलोकन गर्ने उनको भनाइ छ। गभर्नर पौडेलले मौद्रिक नीतिले खास गरी शेयर बजारका लगानीकर्तालाई उत्साह दिने देखिएको छ।